पार्टीकै साथीहरूले, पार्टीको कार्यकर्ताहरूले अब केपी चोर मुर्दाबाद भनेर भोलि गएर त्यो पार्टीको तपाईँको साथीहरूले टी सर्टमा लेखेर तपाईँको चाहिँ भोलि गएर एयरपोर्टमा तपाईँको प्रत्येक सिंहदरबारभित्र त्यो टी सर्ट लगाएर छिर्ने अवस्था त यसले बनाइसकेका छ नि त।
हेर्नुहोस् त, अहिले एउटा
आज हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज म के भन्छु भने जुन उसले उसको भाषामा उसले कुनै एउटा जाब एउटा सानो फुच्चेलाई ठेगाना लाउन सकेन मेरो कार्यकर्ताले भनेर बोलेको छ होइन।
त्यो अवस्था सिर्जना हुन्छ, केपी चोर भनेको टी सर्ट लाउने अवस्था सिर्जना हुन्छ।
त्यो बोल्दै गर्दाखेरि आज उहाँहरूले त जज गरिरहनु भएको छ नि त, सबै शिक्षित भइसकेका छन्। उसको पार्टीको प्रधानमन्त्री, उसको पार्टीको सभापति कुन खालको हो भनेर त बुझाएको छ नि।
हेर्नुहोस् त, जुन हजुर हजुर
काठमाडौँ महानगरपालिका जस्तो तपाईँको चाहिँ बालेन शाहले नेतृत्व गर्दै गर्दाखेरि यी पार्टीको झोलेहरूलाई त यस्तो बदनाम भइरहेको छ कि विश्वमै बदनाम भइरहेको छ के। यत्रो सयौँ वर्ष तपाईँको चाहिँ हेर्नुहोस्, यिनीहरूले नेतृत्व गर्दै गर्दाखेरि, यिनीहरूले गरेको नेतृत्व गर्दै गर्दाखेरि यिनीहरूले बनाएको काठमाडौँ हेर्नुहोस् त कस्तो थियो। आज एउटा स्वतन्त्र व्यक्तित्व तपाईँको चाहिँ 2 वर्ष मात्रै तपाईँ नेतृत्व गर्दाखेरि काठमाडौँको मुहार हेर्नुहोस् न कस्तो भएको छ, बालेनको सहर भइसकेको छ। चोक चोकमा भोलि तपाईँको चाहिँ बच्चाहरूले, अहिले यहाँका जनताले बालेनको सहर भनेर तपाईँको चाहिँ लेखेर राख्ने अवस्था त्यो टी सर्टमा मात्रै होइन कि चोक चोकमा आफ्नो घरको आँगनमा तपाईँको चाहिँ बालेनको सहर भनेर तपाईँको चाहिँ लेखेर आउनेछन्। उसले प्रतिबन्ध लाउन सक्छ त्यो कुराहरूलाई।
हजुर
देश बेच्न पाउनुपर्छ मैले, देश बेचेर खानु पाउनुपर्छ मैले भनेर तपाईँको चाहिँ जुवारी परिरहेको छ भने अर्कोले के भन्छ? अर्कोले यो देश बचाउनुपर्छ, कसैको बाउले दिएको अंश, यो कसैको बाउले दिएको अंश होइन, यो देशको यो सम्पत्ति 3 करोड नेपाली जनताको हो भनेर बारम्बार तपाईँको चाहिँ उहाँले बोलिरहनु भएको छ।
बचाउनुपर्छ, सही तथ्य प्रमाणसहित चाहिँ उठिरहेको छ।
त्यस कारणले गर्दाखेरि त्यो बोल्दै गर्दाखेरि पचेन, बुझ्नुभयो नि, यो राष्ट्रको रक्षा गर्छु भनेर एउटा युवा आउँछ भने त्यो बोल्दै गर्दाखेरि ती अपराधी केपी ओली जस्तालाई तपाईँको चाहिँ पचेन।
हजुर
आज उसको ठाउँमा हेर्नुहोस् उसले के चाहन्छ, केपी बा जिन्दाबाद भनेर छातीमा लेख्नुपर्ने थियो।
हजुर जिन्दाबाद। जुन हजुर
तपाईँको 84को चुनाव हुन्छ, त्यस पछाडिबाट सबै लखेटिन्छन्। हेर्नुहोस् है,
सबै लखेटिन्छन् यी बुढा नेता।
बालेन शाह लखेटिने होइन कि यी झोले जति पनि केपी ओली छन्, केपी ओली लखेटिन्छन् क्या, बुझ्नुभयो नि। नेपाली काङ्ग्रेस जस्ता तपाईँको सिद्धिन्छन्, या माओवादी जस्ता सिद्धिन्छन् भने पत्ता साफ भएर तपाईँको चाहिँ हेर्नुहोस् लाइट बोकेर तपाईँको चाहिँ खोज्नुपर्ने दिनहरू आउँछ।
लाइट बोकेर खोज्नु पर्ने आउँछ, यो अवस्था तपाईँलाई थाहा छ।
हेर्नुहोस् भोलि गएर जुन चाहिँ आज एउटा केटो भनेर भनेको छ नि,
अहिले त संसदका दुई ठुला दल मिलेर बनेको छ नि सरकार, के भोलिका दिनमा 84मा लाइट बालेर खोज्नुपर्ने अवस्था हुन्छ सिर्जना?
हेर्नुहोस् आज यो सरकार बन्दै गर्दाखेरि तपाईँ र मैले सारा नेपाली जनताले देखिसकेको छ, यो जनताको पक्षमा यो जति पनि राम्रो काम गर्नेहरूको जति पनि स्वतन्त्र आउनु भएको छ, कति हाम्रो पार्टीमै भएका साथीहरूले राम्रो काम गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि यिनीहरू जनताको पक्षमा बनेको सरकार होइन, यो जनताको पक्षमा बनेको सरकार होइन।
जनताको पक्षमा मान्नुहुन्न तपाईँले? विजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद धेरै धेरै तपाईँलाई पनि सर, एकदम ठिक छ सर,
के छ सर, आराम हुनुहुन्छ? पछिल्लो समय कसरी दिनहरू बितिरहेको छ यहाँको?
एकदमै सर आफ्नो काममा व्यस्त बिजी छु, आफ्नो काम गर्नै पर्यो होइन, सबै बोलेर कराएर मात्रै पनि हुँदैन।
हजुर हजुर, तपाईँले राजनीतिलाई कसरी हेर्नुहुन्छ सर?
राजनीति त अहिलेको अवस्थालाई हेर्ने हो भने त सर हेरिसक्नु अवस्था छैन। राजनीति भन्ने बित्तिकै घृणा लाग्छ सर।
हजुर, काठमाडौँ महानगर हजुर
राजनीति चाहे दल होस्, चाहे त्यो पार्टी होस्, चाहे प्रधानमन्त्री होस्, जुनसुकै पार्टीको नेताहरू, पार्टीका कार्यकर्ता भन्ने बित्तिकै घृणा लाग्छ सर।
हजुर
मलाई मात्र होइन, यो अवस्था कसले बनायो, यो पार्टीकोले बनायो हो नि त।
घृणा लाग्छ।
अहिले जनता म जस्तै भएका छन्, साह्रै 3 करोड नेपाली जनताहरू त्यो पार्टीका जति पनि झोले बाहेक अरू सबै नेपाली जनताहरू पार्टी भनिसकेपछि विष खाएर तपाईँको चाहिँ उल्टी गर्छ नि, त्यस्तै अवस्था भइसकेको छ सर। मलाई त्यही भइरहेछ, एकदमै घृणित भइसक्यो सर,
त्यति धेरै घृणित भइसक्यो। जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चिन्नुहुन्छ यहाँले?
एकदमै। जब उहाँ आउनुभयो एउटा राष्ट्र स्वतन्त्र, उहाँको एउटा स्वतन्त्र पार्टी यो देशको तपाईँको चाहिँ मेयर होइन महानगरपालिकाको, जब उहाँ आउनुभयो फर्स्ट टाइम स्टार्ट गर्नुभयो उहाँले, त्यो गर्दै गर्दाखेरि एउटा लट्ठी लिएर आउनुभयो, बुढाबुढीलाई टेक्ने, भ्रष्टाचारीहरूलाई ठोक्ने हो।
लौरो चिन्ह लिएर। हजुर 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 ठोक्ने।
जब त्यो लिएर आउनुभयो त्यस पछाडिबाट हामी सारा नेपाली जनताले उहाँलाई तपाईँको चाहिँ हामीले सपोर्ट गऱ्यौँ। नेपाली जनताले भोट दिनुभयो, काठमाडौँवासीले भोट दिनुभयो, महानगरपालिकाको जनताले भोट दिए, हामीले सबैलाई आग्रह गऱ्यौँ र आज उहाँ त्यहाँ हुनुहुन्छ।
हजुर हेर्नुहोस् त, हजुर
एकदमै गर्व लागिरहेको छ उहाँको कुरा गर्दै गर्दाखेरि, उहाँहरू जस्तो व्यक्तित्वको कुरा गर्दाखेरि कसलाई गर्व नलाग्ला सर? तपाईँलाई लाग्छ, मलाई लाग्छ, सारा नेपाली जनता यो काठमाडौँको नभए पनि, काठमाडौँको वासी नभए पनि जुन ठाउँमा देश विदेश जुन ठाउँमा छ बालेनको नाम लिने बित्तिकै सबैलाई गर्व लाग्छ, छाती ठुलो चौडा भएर आउँछ सर।
गर्व महसुस गर्नुहुन्छ आज मेयर बालेन शाह हुँदै गर्दा? हेर्नुहोस् त, हिजोका दिनमा चाहिँ यी बुढा नेताहरूलाई तह लगाउने भनेर लौरो चिन्ह लिएर जुन निर्वाचनमा विजेता भएका बालेन शाहले अहिले लौरो त प्रयोग त के बालेनको टी सर्ट लगाएको देखेपछि तर्सेर भागिरहेछ सरकार, बालेनको टी सर्टदेखि तर्सेर भागिरहेछ, कसरी हेर्नुहुन्छ?
हजुर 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 एकदम हजुर हो। अब अहिलेको सरकारमा केपी ओलीको नेपाली काङ्ग्रेस र एमालेको सरकार बनेको छ। यति बेलाको देशको प्रधानमन्त्री यति बेला तपाईँको चाहिँ केपी ओली हुनुहुन्छ, त्यो सबैलाई थाहा छ, हो कि होइन भन्नुहोस् न।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि यति बेला जस्तो महानगरपालिकाको बालेन शाह र चाहिँ केपी ओलीको एउटा दोरी चलिरहेको छ होइन।
केपी भर्सेस चलिरहेछ। हजुर,
एउटाले देश बेच्न पाउनुपर्छ मैले, देश बेचेर खानु पाउनुपर्छ मैले भनेर तपाईँको चाहिँ जुवारी परिरहेको छ भने अर्कोले के भन्छ? अर्कोले यो देश बचाउनुपर्छ, कसैको बाउले दिएको अंश यो कसैको बाउले दिएको अंश होइन, यो देशको यो सम्पत्ति 3 करोड नेपाली जनताको हो भनेर बारम्बार तपाईँको चाहिँ उहाँले बोलिरहनु भएको छ।
बचाउनुपर्छ, सही तथ्य प्रमाणसहित चाहिँ उठिरहेको छ।
त्यस कारणले गर्दाखेरि त्यो बोल्दै गर्दाखेरि पचेन, बुझ्नुभयो नि, यो राष्ट्रको रक्षा गर्छु भनेर एउटा युवा आउँछ भने त्यो बोल्दै गर्दाखेरि ती अपराधी केपी ओली जस्तालाई तपाईँको चाहिँ पचेन।
हजुर
आज उसको ठाउँमा हेर्नुहोस् उसले के चाहन्छ, केपी बा जिन्दाबाद भनेर छातीमा लेख्नुपर्ने थियो, हो कि?
हजुर, जिन्दाबाद। जुन हजुर केही दिन अगाडि जुन इन्द्र जात्रामा जुन बालेनको टी सर्ट लगाएको देखेर ती युवाहरूलाई पक्राउ गरेर 6-7 घन्टा हिरासतमा राखियो,
उसको प्रत्येक कार्यकर्ताले जनताले लेख्नुपर्ने थियो। यहाँ सुन्नुहोस् है, हो त्यो म आउँदैछु। त्यो जब त्यो गरेको भए वा वा भन्थ्यो, त्यहाँ हुन्थ्यो होला, केपी ओलीले गएर भत्ता दिन्थ्यो होला, हो कि हो?
भत्ता दिन्थ्यो होला।
त्यो केपी ओलीको जय जयकार गरेर केपी ओलीको टी सर्ट लगाएको भए क्या। तर एउटा तपाईँको चाहिँ स्वतन्त्र मेयर बालेन शाहको टी सर्ट लाउँदै गर्दाखेरि हेर्नुहोस् त्यहाँतिर सारा अहिले पार्टीका साथीहरू लगाइरहनु भएको छ, नेपाली जनताले टी सर्ट लगाइरहनु भएको छ, टी सर्ट टोपी लगाइरहनु भएको छ, उहाँको बारेमा गीत गाइरहनु भएको छ, उहाँको बारेमा सिरियल बनाइरहनु भएको छ, उहाँले गरेको कामहरूलाई प्रत्येक तपाईँहरूले खिचेर हालिरहनु भएको छ। यी हामीले सपोर्ट गरिरहेका छौँ, नेपाली जनताले तपाईँको सपोर्ट भइरहेको छ, सपोर्ट गरिरहनु भएको छ।
हजुर,
हेर्नुहोस् है, उहाँलाई त्यतिको सपोर्ट गरेको हो त, उहाँको कामलाई गरे हो नि त हो।
कामलाई
त्यस कारणले गर्दाखेरि मैले भनेको चाहिँ के हो भन्दाखेरि सबै उहाँको बारेमा सबैले गुनगुनाउँछ के, गुनगुनाउँछ नि त। त्यो गर्दै गर्दाखेरि उसले तपाईँको चाहिँ उसको कार्यकर्ता त्यो तपाईँको चाहिँ नेपाली जनतालाई बालेनलाई किन तपाईँको ठेगाना लाउन सकेन हाम्रो तपाईँको चाहिँ यी झोले कार्यकर्ताले भनेर तपाईँको चाहिँ उसले त्यो बोलिरहँदाखेरि हेर्नुहोस्, त्यो बोल्दै गर्दाखेरि त्यो बोल्दै मिल्ने कुरा हो। त्यो पार्टीकै साथीहरूले, पार्टीको कार्यकर्ताहरूले अब केपी चोर मुर्दाबाद भनेर भोलि गएर त्यो पार्टीको तपाईँको साथीहरूले टी सर्टमा लेखेर तपाईँको चाहिँ भोलि गएर एयरपोर्टमा तपाईँको प्रत्येक सिंहदरबारभित्र त्यो टी सर्ट लगाएर छिर्ने अवस्था त यसले बनाइसकेका छ नि त।
हेर्नुहोस् त, अहिले एउटा
आज हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज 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 म के भन्छु भने जुन उसले उसको भाषामा उसले कुनै एउटा जाब एउटा सानो फुच्चेलाई ठेगाना लाउन सकेन मेरो कार्यकर्ताले भनेर बोलेको छ होइन।
त्यो अवस्था सिर्जना हुन्छ, के बिचोट भनेको टी सर्ट लाउने अवस्था सिर्जना हुन्छ?
त्यो बोल्दै गर्दाखेरि आज उहाँहरूले त जज गरिरहनु भएको छ नि त, सबै शिक्षित भइसकेका छन्। उसको पार्टीको प्रधानमन्त्री, उसको पार्टीको सभापति कुन खालको हो भनेर त बुझाएको छ नि।
हेर्नुहोस् त, जुन हजुर
त्यस कारणले गर्दाखेरि
हजुर, जुन केही समय अगाडि पोखरा महानगरपालिकामा इन्द्रावती वाग्लेले एउटा गीत गाउँदाखेरि उनको जागिर नै सरुवा गरियो, ताल परेको भए जागिरबाटै हात धुनु पर्ने अवस्था थियो, तर त्यो चर्किएन, त्यो बिस्तारै साम्य हुँदै गयो।
हो, हजुर हजुर
यता हिजो इन्द्र जात्रामा बालेनको टी सर्ट लगाउँदैमा 6-7 घन्टा हिरासतमा राखियो।
हजुर,
के अब स्वतन्त्र भएर कसैको पक्ष जुन गीत गाउन, गुणगान गाउनै नमिल्ने हो? अब
त्यो सबै स्वतन्त्र हुन्छ, कसैले रोकेर रोकिँदैन। रोक्नका लागि त यिनीहरूले तपाईँको चाहिँ सिद्धाउनको लागि बालेनलाई सिद्धाउनु पर्छ भनेर लागिरहेको छन्।
यो बालेनलाई सिद्ध्याउनको लागि रचेको यो प्रपञ्च हो।
तर हेर्नुहोस्, यो हेर्नुहोस् है कसरी हुन्छ सिद्धाउनु पर्छ भन्ने हो नि त, यिनीहरू त लागिरहेको छ नि त। आज काठमाडौँ महानगरपालिका जस्तो तपाईँको चाहिँ बालेन शाहले नेतृत्व गर्दै गर्दाखेरि यी पार्टीको झोलेहरूलाई त यस्तो बदनाम भइरहेको छ कि विश्वमै बदनाम भइरहेको छ के। यत्रो सयौँ वर्ष तपाईँको चाहिँ हेर्नुहोस्, यिनीहरूले नेतृत्व गर्दै गर्दाखेरि, यिनीहरूले गरेको नेतृत्व गर्दै गर्दाखेरि यिनीहरूले बनाएको काठमाडौँ हेर्नुहोस् त कस्तो थियो। आज एउटा स्वतन्त्र व्यक्तित्व तपाईँको चाहिँ 2 वर्ष मात्रै तपाईँ नेतृत्व गर्दाखेरि काठमाडौँको मुहार हेर्नुहोस् न कस्तो भएको छ, बालेनको सहर भइसकेको छ। चोक चोकमा भोलि तपाईँको चाहिँ बच्चाहरूले, अहिले यहाँका जनताले बालेनको सहर भनेर तपाईँको चाहिँ लेखेर राख्ने अवस्था। त्यो टी सर्टमा मात्रै होइन कि चोक चोकमा आफ्नो घरको आँगनमा तपाईँको चाहिँ बालेनको सहर भनेर तपाईँको चाहिँ लेखेर आउनेछन्। उसले प्रतिबन्ध लाउन सक्छ त्यो कुराहरूलाई हो, उसको पनि हामी राख्नुको लागि तयारी हो, केपी ओलीको फोटो राख्नु तयारी हो, तयारी हो नि त, सबैजना राख्न चाहन्छ, तर काम गर्नु पर्यो नि त, काम गर्नु पर्यो
हजुर, यही रिङ रोडमा KP Oli I love you भनेर हिँडेको त नाराहरू हामीले सुनेका हौ नि।
हो।
एक त राम्रो काम गरेको भए त सबै होइन, त्यो कसले गर्यो भने पार्टीको झोले साथीहरूले गरेको भयो।
ए पार्टीको झोलेहरूले गरेको।
उनले सही बोल्या हो। केपी ओलीले के भने यो मेरो पार्टीको चाहिँ झोलेहरूले बालेनलाई तपाईँको चाहिँ ठेगाना लाउन सकेनन् भनेर भनिदिएको।
केपीजीले के भन्नुभयो तपाईँलाई थाहा छ?
अब यहाँ सुन्नु है, किन त्यो उसको पार्टीको कार्यकर्ताले तपाईँको चाहिँ पार्टीको कार्यकर्ताले किनकि तपाईँको चाहिँ जस्तो
एक कार्यक्रममा केपी शर्मा ओलीजीले केसम्म भन्न भ्याउनु भयो भने बजारमा एउटा हल्ला गर्ने मनपरी बोल्ने एउटा केटो आएको छ, यसलाई चाहिँ तह लगाउनुपर्छ, यसलाई चाहिँ जुन आफ्ना कार्यकर्ताहरूलाई उचाल्नु भयो, तिमीहरू हुत्याराहरू आफ्नो दाजुभाइमा लड्नमा चाहिँ अगाडि बढ्छौ, आफ्नो मोबाइल प्रयोग गर्छौ, कमेन्ट गर्छौ, तर दुश्मन आएपछि तिमीहरू दुलाभित्र छिर्ने लाग्नु पर्यो, लखट्नु पर्यो अरे, बालेन शाहलाई लखट्नु पर्यो अरे। के अब बालेन शाह लखटिन्छन्?
बालेन शाहलाई लखाट्ने होइन सर।
हजुर,
अब अहिले सरकारमा छ, अहिले तपाईँको चाहिँ यो 3 वर्ष मात्रै हो आयो भनेको, अब 3 वर्ष है यिनीहरूको, हेर्नुहोस् है, 3 वर्ष पछाडिबाट जब तपाईँको 84को चुनाव हुन्छ त्यस पछाडिबाट सबै लखेटिन्छन्।
3 वर्ष मात्रै
हेर्नुहोस् है,
सबै लखटिन्छन् यी बुढा नेता।
बालेन शाह लखेटिने होइन कि यी झोले जति पनि केपी ओली छन् केपी ओली लखटिन्छन् क्या, बुझ्नुभयो नि। नेपाली काङ्ग्रेस जस्ता तपाईँको सिद्धिन्छन्, या माओवादी जस्ता सिद्धिन्छन् भने पत्ता साफ भएर तपाईँको चाहिँ हेर्नुहोस् लाइट बोकेर तपाईँको चाहिँ खोज्नुपर्ने दिनहरू आउँछ।
लाइट बोकेर खोज्नु पर्ने आउँछ, आउँछ यो अवस्था तपाईँलाई थाहा छ।
हेर्नुहोस् भोलि जुन चाहिँ आज त्यो एउटा केटो भनेर भनेको छ नि,
अहिले त संसदका दुई ठुला दल मिलेर बनेको छ नि सरकार, के भोलिका दिनमा 84मा लाइट बालेर खोज्नुपर्ने अवस्था हुन्छ सिर्जना?
हेर्नुहोस् आज यो सरकार बन्दै गर्दाखेरि तपाईँ र मैले सारा नेपाली जनताले देखिसकेको छ, यो जनताको पक्षमा यो जति पनि राम्रो काम गर्नेहरूको जति पनि स्वतन्त्र आउनु भएको छ, कति हाम्रो पार्टीमै भएका साथीहरूले राम्रो काम गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि यिनीहरू जनताको पक्षमा बनेको सरकार होइन, यो जनताको पक्षमा बनेको सरकार होइन, होइन।
जनताको पक्षमा मान्नुहुन्न तपाईँले?
राम्रो काम गर्नेको खुट्टा तान्ने र जति पनि आफूले गरेको भ्रष्टाचार हेर्नुहोस् है, जति पनि देशद्रोही कामहरू गरेको छ नि, यसलाई बचाउनको लागि आफू जोगिनको लागि बनेको सरकार हो। त्यस कारणले गर्दाखेरि यति तपाईँको चाहिँ जनताको पक्षमा, यहाँ सुन्नुहोस्,
यसलाई के भ्रष्टहरूको सङ्गठन भन्ने तपाईँले?
भ्रष्टहरूको सङ्गठन हो। त्यस कारणले गर्दाखेरि यो यति यो जनताको पक्षमा बनेको सरकार थियो भने आज बालेन शाहको एउटा टी सर्ट लाउँदै गर्दाखेरि उहाँले गरेको कामहरू चाहिँ देख्दै गर्दाखेरि यो सायद विरोध हुँदैन थियो, उहाँले गर्नु हुँदैन थियो होला के, केपी ओलीले गर्दैन थियो होला के, किनभने यो जनताको पक्षमै छैन। देश बिगार्ने यिनीहरू हिजोका दिनमा यिनीहरूको पार्टी तपाईँको चाहिँ एमालेको चाहिँ महानगरपालिकाको तपाईँको मेयर हुँदै गर्दाखेरिको अवस्था हेर्नुहोस्, यिनीहरूले 1% काम गर्न सकिरहेको अवस्था थिएन होइन। आज एउटा स्वतन्त्र व्यक्तित्वले यस्तो तरिकाले तपाईँको चाहिँ यति काम गरिदियो कि राज्य कोषमा तपाईँको चाहिँ अर्बौँको सम्पत्ति तपाईँको चाहिँ उहाँले तपाईँको जम्मा गरिदिनु भएको छ है। 3 करोड नेपाली जनताको पक्षमा उहाँले जम्मा गरिदिनु भएको छ नि, हो कि भन्नुहोस् त।
कतिले त के भन्दैछन्, योभन्दा पहिला एमालेको जुन स्थानीय सरकार हुँदाखेरि त्यतिखेर जम्मा गरेको पैसा यतिखेर बालेन शाहले सिद्ध्याउन लागे भन्दैछन्।
हिजो त्यही सम्पत्तिलाई हकटेर तपाईँको चाहिँ राखिरहेको थियो, सिद्धाउनलाई होइन। अब उनीहरू आफू पनि काम गर्न नसक्ने, अर्को पनि गर्न चाहिँ गरेको देख्न नसक्ने खालको यिनीहरू झोले हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब हामीले आज यो बोल्दै गर्दाखेरि यिनीहरू कसरी कुन कहाँबाट कसरी तपाईँको चाहिँ आइरहेको छ, यिनीहरू कसरी काम गरिरहेको छ भने त ऐना जस्तो तपाईँ हामीले देखिरहेको छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि उसलाई ठेगाना लाउने होइन कि ठेगाना लाउने र लगाउँछौँ भनेर आउँदै गर्दाखेरि कुनै पनि तपाईँको चाहिँ आफै ठेगाना लाग्ने छन् कि यिनीहरू, हेर्नु आफै ठेगाना लाग्ने छन्।
बालेन शाहलाई त अहिले अशोभनीय भए, राजनीतिक भए, यिनलाई अब तह लगाउनुपर्छ, जेलमा हाल्नुपर्छ भन्नेसम्म भित्र सेटिङ भइरहेछ अरे।
र भोलिको यो देशको हेर्नुहोस् केही कसैले जेलभित्र हाल्न सक्दैन।
बालेन शाहलाई छुन सक्दैनन्,
यो हेर्नुहोस् 3 करोड नेपाली जनता बालेन शाहको तपाईँको पक्षमा हुनुहुन्छ, उहाँले गरेको कामको पक्षमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कसैले जेल हाल्ने हिम्मत त के तपाईँको छुन पनि सक्दैन। भोलि बालेन शाहलाई तपाईँको चाहिँ हेर्नुहोस् लगेर एक रात मात्र थुन्नुहोस् त,
के हुन्छ?
तपाईँ यो महानगरपालिकाको मात्रै होइन कि देशभरिबाट तपाईँको चाहिँ हेर्नुहोस् सिंहदरबारभित्र गएर तपाईँको केपी ओलीलाई त्यहीभित्र गएर आगो लाउनु तपाईँको तयारी हुन्छ नि। यति लेखेर राख्नुहोस्,
सिंहदरबारभित्र युवाहरू छिर्छन् यदि बालेन शाह पक्राउ परेपछि छिर्छन्।
यति हेर्नुहोस् नेपाली जनताले वाक्का दिक्का पिक्का भइसकेको छन् कि सर। त्यस कारणले गर्दाखेरि एउटा स्वतन्त्र राम्रो काम गरेर तपाईँको सबैको मन जित्नु भएको छ, विश्वको ध्यान यति बेला बालेन शाहको भने चाहिँ प्रशंसा गरिरहनु भएको छ, उहाँका काम गरिरहनु भएको छ होइन। त्यस कारणले गर्दा एउटा पार्टीको हेर्नुहोस् है, एउटा पार्टीको एउटा देशको प्रधानमन्त्री जतिको एउटा लेभलमा पुगिसकेपछि, देशको प्रधानमन्त्री भइसकेपछि बोल्नुपर्ने के हो?
मेयरहरूमध्ये विश्वको 3 नम्बरमा पर्नु भएको छ मेयर बालेन शाह।
मैले कसलाई प्रहार गरिरहेको छु यति बेला सोच्नु पर्दैन सर, सोच्नुपर्छ होला नि त, हो कि भन्नुहोस् न।
सोच्नुपर्छ।
उहाँले त्यसरी बोल्नु मिल्छ बच्चाले जस्तो होइन? हुनु त अब 3 चोटि किडनी फेरिसकेको मान्छे हो होइन, हो कि भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि दिमाग त राम्रो त चलिरहेको छैन होइन। यहाँ पढेका लेखाएका जति पनि विद्वानहरू तपाईँको चाहिँ यहाँतिर हेर्नुहोस् विदेशमा छन्। 8 क्लास फेल तपाईँको चाहिँ केपी ओली जस्तोले देश चलाइरहेको छ। त्यस कारणले गर्दाखेरि बोल्ने उहाँले बोल्ने भाषा त्यहाँभन्दा त अरू त छैन नै होला, उहाँले जानेको त्यहाँभन्दा माथि त होइन होला। त्यस कारणले गर्दाखेरि उहाँले बोल्यो भन्दैमा तपाईँको चाहिँ होइन डराउनु पर्ने अवस्था पक्कै पनि छैन, डराउनु चाहिँ पर्दैन क्या।
हेर्नुहोस् त, संसदको दोस्रो ठुलो दल एमाले अहिले प्रधानमन्त्री नेतृत्व गरिरहनु भएको छ।
हजुर हजुर
एउटा स्थानीय सरकारको मेयर बालेनसँग बाको हरि बिजोग भएको छ।
एकदमै। एउटा हेर्नु न, आज जति पनि केपी ओलीको गद्दारीहरू, भ्रष्टाचारीहरू जति पनि तपाईँको चाहिँ यहाँ हजारौँ हजारौँ जग्गाको कुराहरू भए होइन, यहाँ यावत कुराहरू विभिन्न कुराहरू तपाईँको बाहिर निकाल्ने कसले हिम्मत गर्यो त? बालेन शाहले हो नि सर, होइन भन्नुहोस् त।
हो
त्यस कारणले गर्दाखेरि कसरी सक्यो केपी ओलीको विरुद्धमा बोल्नका लागि?
सकिन्।
कसैले सक्यो? कसैले तपाईँले फेसबुकमा लेखेर हाल्न सक्यो? कुनै मिडियामा गएर तपाईँको चाहिँ बोल्न सक्यो? आज त्यतिको हिम्मत भएको मान्छे यो दुनियाँमा को होला सर? बालेन शाह जतिको मुटु भएको मान्छे कोही पनि छैन, हेर्नुहोस् है, कोही छैन।
बालेन शाह जतिको मुटु भएको कोही छैन।
हेर्नुहोस्, यति बेला प्रत्यक्ष कार्यकारी तपाईँको यो देशको प्रमुख तपाईँको चाहिँ यति तपाईँको चाहिँ होइन कार्यकारी चाहिँ प्रधानमन्त्री होइन मा जाने हो भने जनताले स्वतः तपाईँको चाहिँ बालेन शाहलाई देशको प्रधानमन्त्री बनाउँछ।
के त अहिले त युवाहरूले त बालेन शाह नै आउनुपर्छ भन्ने आवाज उठ्न थालिसकेको छ।
ल जाओस् त, प्रत्यक्ष कार्यकारी तपाईँको जाओस् न, जनतामा जाओस् न, सिधै तपाईँको चाहिँ बालेन शाहलाई यो देशको प्रधानमन्त्री तपाईँको जनताले तपाईँको छानेर पठाउँछ नि। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् है, यत्रो 20-40 वर्ष 100% तपाईँ लेखेर राख्नुहोस्, डराएको त्यही हो त।
बनाउँछन्, पठाउँछन्, जनताले पठाउँछन्। प्रत्यक्ष कार्यकारी भयो भने बालेन शाहलाई प्रधानमन्त्री बनाउँछन्।
जनताले अब हुनुपर्छ भनेको छ कि प्रत्यक्ष कार्यकारी यो देशको तपाईँको चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर तपाईँको चाहिँ बोलिरहनु भएको छ है।
बालेन शाहसँग सरकार डराएको हो त्यसो भए भोलिका दिनमा
हेर्नुहोस् है, त्यो भइसकेपछि हेर्नुहोस्, यति जनताले भोलिको दिनमा 84मा तपाईँको यति चुनाव हुन्छ भने प्रत्यक्ष यति जनताले चाहेको तपाईँको प्रधानमन्त्री तपाईँको चाहिँ यति बनाउने हो भने त सबै पार्टी त आउट हुने भयो नि त। त्यस कारणले गर्दाखेरि अहिले नै कसरी हुन्छ यसलाई सिद्धाउनु पर्छ। यहाँ आएका एक दुईवटा तपाईँको राम्रो राम्रो कहाँको दुई चारजना साथीहरू छन्, यसलाई सिद्धाउनको लागि यिनीहरू लागिरहेको छ।
सम्भव छ? सिद्ध्याउन सम्भव छ?
त्यस कारणले गर्दाखेरि हिजोको जनता होइन सर, हिजोको जनता होइन है, सबैको आँखा खोलिसकेको छ अहिले, खोलिसकेका को रङ राइट को हो भनेर तपाईँको चाहिँ मजाले तपाईँको छुट्याउन सक्ने क्षमता सबैसँग छ।
खोलिसकेको छ।
त्यस कारणले गर्दाखेरि यिनीहरू आफै सिद्धिन्छन्, तपाईँ हामीले कसरी सिद्धाउनु पर्दैन। अबको मैले अघि नै भने होइन, अब हेर्नुहोस् है, फुकेर तपाईँको चाहिँ के त्यो भुसो हो र सर?
बालेन शाहलाई त फुकेरै उडाइदिन्छन् रे।
एउटा भुवा रुवा हो त, उडाएर फुत्त फुक्ने हो कि उड्ने त्यो भयङ्कर धुलो हो त? त्यो फुक्ने यति हिम्मत छ, त्यो बोल्दै गर्दाखेरि हेर्नुहोस्, त्यो जसले फुकेर यहाँ सुन्नु म के भन्छु भने तपाईँको मिडियाबाट जसले फुकेर उडाउँछु भनेर भन्दै गर्दाखेरि उसले त यो देशको तपाईँको यति काठमाडौँमा पसिसक्नु छैन क्या, बुझ्नु भने कहीँ छ धुलोले हेरिसक्नु छैन, यहाँतिर प्रदूषणले तपाईँको हेरिसक्नु छैन, त्यो फुकेर उडाउन जसले सक्छस् भने हो कि भन्न सक्नुहुन्छ भने हो कि हामी त्यो भन्छ नि, त्यो राम्रो काम गरेर किन फुकेर उडाउनु पर्यो?
भएको धुलो समेत सम्म पनि स्थान दिएन नि। सक्छौ भनेपछि जनताका गरिब गरिब असहाय अशक्तको मुद्दाहरूलाई उडाऊ,
हो उडाउ, त्यसलाई उडाउने कुरा त यहाँ त कति कति छ, त्यसलाई देख्दै नदेख्ने, त्यसलाई देख्दै नदेख्ने।
तर मेरो बालेन शाहलाई छुने काम नगर।
अनि एउटा युवाले राम्रो काम गरिरहेको छ भने त्यसलाई चाहिँ म फुकेर उडाउँछु भने जनताले त्यो फुक्ने मुख पनि काटेर तपाईँको चाहिँ भित्र त्यो मुखभित्र तपाईँको चाहिँ होइन कुकुरको गु खाँदिन्छ क्या, त्यो फुक्ने मुखमा छ नि सर होइन। त्यसो हुनाले गर्दाखेरि सबै भन्दाखेरि सुध्रिनुहोस्, काम गरेर सपोर्ट गर्नुहोस्।
यो त अलि धेरै अराजक भयो कि।
भोलि गएर तपाईँको चुनाव हुँदै गर्दाखेरि 84मा चुनाव हुँदै गर्दाखेरि फलाना पार्टीकोले तपाईँको चाहिँ फलाना फलाना पार्टीकोले चाहिँ बालेन शाहलाई तपाईँको चाहिँ सहयोग गरेको थियो है, त्यसकारण उहाँलाई पनि हामीले हेर्नुपर्छ, विचार गर्नुपर्छ, उहाँ जतिको तपाईँको चाहिँ नेता हुनुपर्छ भनेर फेरि पनि कुर्सीमा पठाउनु उहाँले पुऱ्याउनुहुन्छ।
हजुर
नत्र हो भने सर हेर्नुहोस् पत्तान भएर जहाँ तपाईँको चाहिँ हेर्नुहोस् उहाँहरू नेता भएर भोट माग्नु जानुहुन्छ नि, त्यही मैले अघि भने जस्तो कुकुरको गु खानिदिन्छ चम्चाले क्या तपाईँको होइन।
हेर्नुहोस् त, अहिले चाहिँ यी पुराना दलहरूबाट वाक्क दिक्क भइसकेर सडकदेखि सदनसम्म आवाज उठ्न थालिसकेको छ।
हजुर
कतिले भन्दैछन् होइन यो गणतन्त्र यो व्यवस्था चाहिँ ठिक छ, यसलाई चाहिँ सुदृढीकरण गर्नुपर्छ।
एकदमै
कतिले भन्दैछन् यसलाई होइन यसलाई जरैदेखि फाल्नुपर्छ भनिरहेछन्। कसैले होइन सत्ता यो फालेर नयाँ राजसंस्था ल्याउनुपर्छ भनिरहेछन्। त्यसैमा चाहिँ एउटा एजेन्डा लिएर अगाडि बढेका दुर्गा प्रसाई थिए होइन, राजा ल्याउँछु एउटा भन्ने भुइँ मान्छेहरूको आवाज उठाउँछु भनेर अहिले उनलाई पनि पक्राउ पुर्जी जारी भएछ।
हजुर हजुर हजुर
कसरी हेर्नुहुन्छ तपाईँले?
एकदमै। अहिलेको अवस्थालाई हेर्ने हो भने दुर्गा प्रसाई र बालेन शाह हेर्नुहोस् है, प्रधानमन्त्री केपी ओलीको विरुद्धमा
हजुर।
बोल्ने भनेको उहाँहरू दुईजना मात्रै हो। हेर्नुहोस् है, कसैको हिम्मत।